आज मिति 79/5/5 गतेका दिन राष्ट्रिय भूमि आयोग जिल्ला समिति तेह्रथुमले चाहिँ तेह्रथुमको बैठकद्वारा गरिएका निर्णयहरू निम्नानुसार रहेका छन्। एउटा चाहिँ छ स्थानीय तहले गरेको कामको अनुगमन तथा अभिमुखीकरण कार्यक्रम सम्बन्धमा। अर्को छ आयोगसँग समझदारी गर्न बाँकी स्थानीय तहसँग समझदारीको अनुरोध गर्ने सम्बन्धमा। अर्को छ लगत सङ्कलन कार्य समयमै सम्पन्न गर्ने सम्बन्धमा। अब हामीले तीनटा प्रस्तावहरू गरेका छौँ। त्यो तीनटा प्रस्तावमा पहिलो प्रस्ताव छ स्थानीय तहले चाहिँ अब यो कामहरू अब भूमि आयोग सम्बन्धी गर्दै गरेका कामहरूको अनुगमन गर्ने भनेका छौँ हामीले। त्यसमा चाहिँ हामी छत्थर गाउँपालिका, लालीगुराँस नगरपालिका र आठराई गाउँपालिका अनि फेदाप गाउँपालिकाले के कति कामहरू गरे ती कामहरूको अनुगमन गर्ने र जहाँ जहाँ हामीले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छैनौँ जुन जुन पालिकामा त्यहाँ अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने एउटा निर्णय गरियो। अर्को छ हाम्रा जिल्लामा चाहिँ जम्मा छवटा गाउँ के अरे पालिकाहरू हुन्। छवटामा दुईटा नगरपालिका म्याङलुङ र लालीगुराँस नगरपालिका, अरू चारवटा चाहिँ गाउँपालिका। छवटा पालिकामध्ये चारवटा पालिकाले चाहिँ आयोगसँग चाहिँ कार्य सहमति पत्रमा हस्ताक्षर गरेर काम अगाडि बढेको छ। दुईटाले गर्न बाँकी छ, म्याङलुङ नगरपालिका र म्यान्स्याम गाउँपालिका। त्यो गाउँपालिकालाई पनि हामीले चाहिँ यो अब त्यहाँ पनि चाहिँ भूमि सम्बन्धी समस्याहरू छन्, अव्यवस्थितका समस्या छन्, दलित भूमिहीनका समस्याहरू छन्। उहाँहरूले पनि जग्गा पाउने हकबाट वञ्चित हुन नपरोस् भन्नका लागि हामीले फेरि पनि ती गाउँपालिकाहरूलाई यो चाहिँ सम्झौता गर्नको लागि हामीले अनुरोध गर्ने फेरि अर्को निर्णय गरेका छौँ। अनि अर्को चाहिँ हामीलाई चाहिँ यो दुईटा सूचनाहरू चाहिँ आयोग केन्द्रले चाहिँ 35 दिने सूचनाहरू निकालेको छ। यो 35 दिने सूचना एउटा चाहिँ के छ भने यो चाहिँ 31 गते 79/4/31 गते निकालेको सूचना छ। मिति 2077-1/1 भन्दा अगाडि प्रचलित कानुन बमोजिम नेपाल सरकारले गठन गरेका आयोग, कार्यदल र समितिबाट वितरण गरेका जग्गाहरूको स्वामित्व वा दर्ता, श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा कुनै समस्या भए आवश्यक प्रमाण कागजातसहित विगतका आयोग, समिति र कार्यदलका बाँकी काम सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2078 को अनुसूची 2 बमोजिमको ढाँचामा यस आयोगको सम्बन्धित जिल्ला समितिको कार्यालयमा 35 दिनभित्र निवेदन पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यो 31 गतेको एउटा सूचना हो। अनि अर्को सूचना छ यस्तै आयोगले चाहिँ गोरखापत्रमा निकालेको सूचना हो। यो चाहिँ 79/5/1 गते भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिने सम्बन्धी 35 दिने सूचना। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि देहाय अनुसारको स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलक मार्फत पेश गर्नुहुन यो सार्वजनिक सूचना प्रकाशित गरिएको छ। अब हाम्रो तेह्रथुम जिल्लामा चाहिँ यसमा तीनटा गाउँपालिका छन्, छत्तर गाउँपालिका, फेदाप गाउँपालिका र आठराई गाउँपालिका। अब यो तीनटा पालिकाले को चाहिँ लगत सङ्कलनको सूचना निस्किया छ यो अस्ति 1 गते, 5/1 गते। अब यसको 35 दिनभित्रमा चाहिँ यो लगत सङ्कलनको काम पनि गरिसक्नु पर्यो। यो सबै चाहिँ अब अव्यवस्थित र भूमिहीनहरूले चाहिँ यो सूचना थाहा पाउनु पर्यो। यो चाहिँ हाम्रो चाहिँ अब हामी गाउँपालिकाको इमेलमा पनि हामीले मेलमा पनि पठाइन्छौँ। त्यो सूचना निकालेर उहाँहरूले चाहिँ गाउँपालिकामा पनि यो सूचना टाँस गर्नु पर्यो। हामीले यहाँ मालपोतमा पनि टाँस्छौँ। अनि त्यस्तै इलाका प्रशासन कार्यालय हाम्रो आठराई सङ्क्रान्तिमा छ, त्यहाँ पनि हामीले यो सूचना टाँस्छौँ। अनि सबैले थाहा पाउने गरी चाहिँ यो सूचना गर्नु पर्यो। हामी रेडियोबाट पनि यो सूचना बजाउँछौँ र कोही पनि नछुटुन्, यो कोही भूमिहीनले पनि फर्म भर्न नछुटोस्, अव्यवस्थितले पनि फर्म भर्न नछुटोस् भन्ने हो। आज हामीले गरेका निर्णय र यी सूचनाहरू यति नै हुन्। यति जानकारी गराउँदै म आफ्नो भनाइहरू गर्छु। ल हस्, धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।